पछिल्लो समयदेखि हाम्रो नेपाली समाजलाई निहालेर हेर्ने हो भने हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू बढ्दो क्रममा रहेका छन्। यो समाजमा जेठाजुले बुहारी भन्दैन, आमा बुवाले छोराछोरी भन्दैनन् र छोराछोरीले आमा बुवा भन्दैनन्। हिजो मात्र बनेपा स्थित देवीटारमा छोरा बुहारी मिलेर वृद्ध आमाको हत्या गरेका छन्। जुन आमाले 9 महिना कोखमा राखी 10 धारा दुध खुवाएर आफ्नो छोरालाई पालन पोषण गरेकी थिइन्, आज त्यही छोराले बुहारीसँग मिलेर मेलापाता सकाएर आएकी र एक गाँस खाना समेत खान नपाएकी आमालाई ढोका थुनेर हत्या गरे। कस्ता स्वार्थी हुँदा रहेछन् आफूले नै जन्म दिएका सन्तानहरू पनि। आखिर किन आमाको हत्या गरेका रहेछन्? आउनुहोस् अब स्थानीयहरूसँग कुराकानी गरौँ।
यहाँतिर सबै ठगेको छ, बुलाकी रहेछ, बुलाकी पनि खसेर भुइँमै खस्या छ। अनि त्यो बुढी यसरी लामपछार भएको छ, उता खाना 3 भाग मात्रै खाना नि पस्किरहेको छ। त्यही बुढाबुढी छोरा त्यो आमा त्यही तिनवटा तिनीहरूकै परिवारलाई मात्रै पस्काएर छ, त्यो बुढाबुढीले खाना नि पस्काएको छैन तिनीहरूले।
सबैजनालाई स्वागत र नमस्ते गर्न चाहन्छु।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो कुमारी तामाङ, यस धुलिखेल नगरपालिका वडा नम्बर 1 को महिला सदस्य कुमारी तामाङ।
अनि हजुर चाहिँ?
मेरो नाम जिरीमाया।
हजुरको?
मखमली लामा।
माइली तामाङ।
हजुर यही ठाउँको स्थानीयवासी हुनुहुन्छ होइन? जसरी हिजो एउटा घटना घटेको छ, 69 वर्षीय एकजना आमालाई आफ्नै बुहारीले होइन जसरी घटना घटाउनु भएको छ, यसको विषयमा अलिकति भनिदिनुहोस् न।
पहिला त अब त्यस्तो झगडा गर्ने खालको केही थिएन, अहिले चाहिँ अब पछि आएर चाहिँ अझ कोठाबाट आएको नि 3 दिन भयो, 3 दिनको भित्रमा चाहिँ उनीहरू झगडा भएर दिउँसोतिर चाहिँ लुगा फाल्ने सबै। अब मेरो लागि चाहिँ के सोच्यो भने छोरा बुहारी नै मिलेको जस्तो लाग्यो मलाई चाहिँ, नत्र एउटा बुहारी सासूले कुट्दाखेरि एउटा आमालाई कुट्दाखेरि त एउटा बुढीले त तालाउनु सक्नुपर्ने, त्यो बुढाले त्यत्रो लाठे जुवान त्यत्रो बुढाले अब तालन त्यो मारिसकेर चाहिँ बुढा चाहिँ तलतिर गएछ, बुढी चाहिँ यता आएर झगडा गर्न थालेछ पल्लो घरमा गएर।
भन्नाले यो चाहिँ बेलुका खाना खाने टाइममा चाहिँ यो घटना घटेको हो होइन?
हजुर, खाना नि पस्किरहेकै छ। हजुर,
खाना पस्केकै छ र यसरी घटना घटेको छ भनेपछि उहाँको छोरा र बुहारी मिलेको जस्तो लाग्यो हजुरलाई होइन?
मलाई त्यस्तै लाग्यो सँग।
के त्यो पहिलादेखि नै छोरा बुहारी र आमा बिच कुनै झगडा हुन्थ्यो कि अथवा के थियो?
छोरा बुहारी चाहिँ सँग चाहिँ कहिलेकाहीँ झगडा त्यही खाएको तालमा अलिअलि झगडा हुन्थ्यो, सधैँ त हुने थिएन। अब उनीहरू निस्केर गएको पछि चाहिँ झगडा भएको थाहा पाएको थिएन। हेलो,
अलिकति कुरा चाहिँ हजुरसँग जोड्न चाहन्छु। हजुरको घर चाहिँ कहाँनिर छ?
मेरो घर यहीँ नजिकै हो,
नाचुरी तिम्री मायाङ कि हिमाम्नी जा
नजिकै।
अनि नानी चुरी आन बाउ आयो।
हजुरको चाहिँ नजिकै होइन?
हजुर हजुर।
हजुरको घर चाहिँ नजिकै। जस्तो यहाँ राति घटना घट्यो होइन, घटना घट्दाखेरि के सुन्नुभएको थियो हजुरले अथवा कुनै आवाजहरू बाहिर आएको थियो?
आवाज केही सुनेन होइन। एक्कासी यहाँ आमा के अरे सासु मारेर एक्कासी उता झगडा गर्न गएछ कि हाम्रो घरतिर। अनि हाम्रो घरमा गएर मलाई चाहिँ अनि एक्कासी बोक्सी बोक्सी भनेको बोक्सीको आरोप लाएर अनि के को बोक्सी भनेर हामी यता आउँदाखेरि अब हामीले त मरिरह भनेर थाहा छैन, यहाँ मारेर गएको भनेर होइन। अनि हामी यता आएर अब ऊ बोक्सी भनेको के को, के कारणले बोक्सी भनेको, बोक्सीको प्रमाण जुटाइदेऊ अब देखाइदेऊ होइन भनेर झगडा गर्न थाल्यो हामी एक्कासी होइन।
भन्नाले यहाँ घटना घटाइसकेपछि उहाँ चाहिँ कसैलाई थाहा नदिएर हजुरसँग झगडा गर्न जानुभयो।
हजुर, झगडा गर्न गयो। अनि त्यत्तिकै हामीपट्टि झगडा गर्न गयो। अनि हामी यता आएर अनि झगडा गर्न थाल्यो होइन, के को बोक्सी, ल बोक्सीको ऊ देखाइदेऊ प्रमाण जुटाइदेऊ भनेर अब हामी झगडा गर्न थाल्यो। अनि यहाँभित्र चाहिँ त्यो आमा मरिरहेको रहेछ के।
भनेपछि त्यो घटना घट्दाखेरि हजुरलाई सोध्न चाहेँ होइन, जस्तो हजुरको यही माथिल्लो घर छ होइन, र घटना घट्दाखेरि कुनै हुन्छ नि त आवाजहरू रुवाबासी भएको केही कुरा सुन्नु भएन?
हजुर, केही सुनेन। पछि यहाँ बोक्सीको आरोपमा झगडा हुँदा चाहिँ म आएर के को बोक्सी बोक्सी भनेको हामीले थाहा छैन, हामी आएर 19-20 वर्ष भइसक्यो, अहिले हिजो आएको आइमाईले बोक्सी भन्नु मिल्छ यहाँतिर? त्यो बाउला त्यो त सोझो भनेको, त्यो त पेटमा दाँत उम्रेको आइमाई रहेछ भने मैले त अब त्यो पेटमा दाँत उम्रेको आइमाई रहेछ भनेर म त समातेर तँलाई खाने बोक्सी भनेको तैँले चिनेछ भनेर बुढो चाहिँले समातेको रहेछ। समात्दाखेरि म त तँलाई झम्डाउन गएँ। अनि मेरो छोरीले नगर आमा, भित्र माम हेर्नु जाउँ त भनेर भन्यो। मामको अवस्था कस्तो छ हेर्न जाउँ भने म भित्र गएर हेरेँ। हेरौ आङ सासु आमा आमा भनेर बोलायो, बोलेन मान्छे। अनि यसो पल्टाएँ मैले, पल्टाउँदाखेरि यसरी छाम्यो, सबै छाम्यो, केही छैन। ल मान्छे मरिसकेको छ, एम्बुलेन्स बोलाउने हो कि प्रशासन बोलाउने हो, ल के गर्ने, मान्छे मरिसकेको छ भनेर मैले भनेँ।
भन्नाले त्यो घटना हेर्दाखेरि जसरी आमालाई हजुरले देख्नु भएको थियो होला होइन, उहाँलाई उहाँको बडी हेर्दाखेरि चाहिँ कस्तो खालको थियो, कस्तो देख्नु भएको थियो हजुरले?
मुख रगतै रगत थियो, यो मुख पनि च्यातेको छ, यहाँतिर सबै ठगेको छ, बुलाकी रहेछ, बुलाकी पनि खसेर भुइँमै खसेको छ। अनि त्यो बुढी यसरी लम्बछर भएको छ, उता खाना 3 भाग मात्रै खाना नि पस्किरहेको छ। त्यही बुढाबुढी छोरा त्यो आमा त्यही तिनवटा तिनीहरूकै परिवारलाई मात्रै पस्किएको रहेछ। त्यो बुढाबुढीले खाना नि पस्किएको छैन तिनीहरूले, त्यही 3 भाग खाना रहेछ। अनि मैले भनेँ कि अब यिनीहरू मिलेर नै हो, मैले भने यत्रो समाजमा यो बुढीले यो आमालाई मार्दाखेरि त समाउनु सकेन दाइ तपाईँले भनेर भने। अनि बाउलाई मैले त के गर्नु भनेर भने। अनि त्यो बुढी चाहिँले सबैले बोक्सीको आरोपमा बोक्सी भनेको चिना छ तँलाई खाने हिजो आएको आइमाई ठन्डी, तिमीहरू त नबोल्ने, बुढा पनि नबोल्ने बुढी पनि नबोल्ने, यही कारणले रहेछ तिमीहरू त मिलेको जस्तै रहेछ भनेर मैले भने। नमिलेको भए यसरी मार्नु सक्छ भनेर भने मैले त।
भनेपछि आमा बुवाको लुगा चाहिँ उहाँले बिहानदेखि नै फालिदिनु भएको थियो।
बिहानै रहेछ फालेकै रहेछ, मैले चाहिँ फालेको भन्नु नि, तर ऊ आमाहरूलाई भनेर मेरो लुगा सबै फालिदियो छोरा बुहारीले भनेर भनेर। काममा उहाँको काममा खेत रोप्न जानुभएको अरे उहाँ।
काम दियो, हाम्रो काम दियो, खेत रोपेको।
म चाहिँ अब पारी खेत मेरो चाहिँ खाना लागेर पारी खेतमा गएर आउँदाखेरि ठुलो पानी पऱ्यो, सबै लुगा भिजिराखेको थियो।
अनि
अनि ए यत्रो नयाँ नयाँ लुगा किन भिजाएको होला, कसैले पनि नटिपेर भनेर मैले आमालाई सोधेँ उता गएर, त्यो पल्लो घरको माम कहाँ गयो, लुगा पनि सबै भिजाइरहेछ यत्रो पानीले भने, मेरो काममा गएको छ खेत रोप्न भनेर उहाँले भन्नुभयो मलाई।
मैले चाहिँ त्यसो भनेको।
अनि छोरा बुहारी पनि होला घरमै भनेर उहाँले भन्यो। अनि
जस्तो कि यसो हेर्दाखेरि होइन छोरा र बुहारी मिलेर नै गरेको भन्ने कुराहरू आयो र है, जसरी छोरा बुहारी चाहिँ अहिले बनेपामा बसिरहनु भएको थियो होइन, के थियो यो आमा बुवासँग पहिलेदेखि नै कुनै रिस थियो अथवा कुनै झगडा भएको थियो कि के, हजुरलाई के थाहा छ?
हजुर हजुर झगडा त त्यही हो, तिनीहरू अब व्यवहार उनीहरूकै हातमा, बुढाबुढी त अब फल्टै हो, छोरा एउटा विदेशमा, अब मकै सकै अस्ति नै मकै पहिलाको मकै बेचिसक्यो, अलिअलि थोरै राख्यो, बाँकीहरू चाहिँ अब हामीले त घर बनाएको वर्ष घर बनाउन ऋण भयो होला बेच्यो होला भन्ना नि, तर त्यो बुढाबुढीले चाहिँ लगानी नै खोजेर चाहिँ उनीहरूले बेचे जस्तो लाग्यो। अनि भैँसी पनि बाख्रा पनि बेच्नु लाग्यो उहाँ आमाले भनेको, अनि म मेरो बाख्रा त बेच्नु पाउँदैन, मलाई दुईवटा बाख्रा मलाई चाहिन्छ भनेर उहाँले खोज्नु लागेर अस्ति नै मैले चाहिँ देखेन, नदेखेर म त अब यसो हिँड्नुपर्छ, कहिले कता मिटिङतिर हिँड्नुपर्छ, मलाई थाहा हुँदैन होइन। झगडा चाहिँ त्यही हो तिनीहरू। अनि यो बोक्सी अनि यसो सुन्दाखेरि चाहिँ त्यो बुढीले मेरो छोराले बोल्दैन किन हो भन्दाखेरि त बोक्सी रन्डी भने चाहिँ त्यसको समाज चाहिँ त्यस्तो थियो, तर कुनैसँग बोल्दैन थियो कि हामीसँग।
कस्तो मन के छ आमालाई चाहिँ उहाँको जुन सासु हुनुहुन्थ्यो, जोसँग चाहिँ यो घटना घटिसक्यो होइन, उहाँले चाहिँ हजुरलाई के गुनासो गर्ने गर्नुहुन्थ्यो अथवा बुहारीले यस्तो गर्छन्, छोराले यस्तो गर्छ कहिले भन्नुहुन्थ्यो हजुरलाई?
हजुर त्यो बुढीले त भन्थ्यो मलाई त बोल्दैन, मलाई त बोक्सी भन्छ, जहिले नि बोक्सी भन्छ, रन्डी भन्छ भनेर त्यो बुढीले त भन्न आउँथ्यो हामीलाई।
हजुरलाई चाहिँ भन्ने गर्नुहुन्थ्यो हजुरहरूलाई?
हामीलाई यहाँ यसो छिमेकतिर आएर कहिलेकाहीँ यसो घामतिर आउँदा मलाई त बोक्सी भन्यो मेरो छोराले, मेरो बुहारीले बोक्सी भन्यो, म त मेरो पेटमा केही पनि छैन भनेर भन्नुहुन्थ्यो उहाँले। अब जतिसुकै भनोस् भगवान् जान्छ, मैले त एक पेट खानु पाएँ, मेरो पेटमा त्योभन्दा अरू केही छैन भनेर भन्नु भन्थ्यो कहिलेकाहीँ।
जस्तै हिजो चाहिँ हजुरलाई एउटा बोक्सीको आरोपमा हजुरको घरमा उहाँ झगडा गर्न आइपुग्नु भएको थियो होइन, खासमा चाहिँ योभन्दा अगाडि पनि हजुरसँग कुनै झगडा भएको थियो कि बोलचाल हुन्थ्यो कि एक्कासी जानुभएको?
सुकुनी लान्छ साँचो मुलो
झगडा नभइकन त्यत्तिकै बोलचाल बन्द भएको,
मिलेन अरे
त्यतिकै बोलचाल बन्द।
त्यत्तिकै नबोल्या, म आफैले बोलेँ नि नबोल्या, अनि त्यहाँबाट मैले पनि नबोल्या हो।
सुब्रिनी छ मुलो नि
हिजो एक्कासी यो घटना घटाइसकेपछि आफू चाहिँ बच्नको लागि अथवा उहाँले चाहिँ कसैलाई थाहा नहोस् भनेर चाहिँ उहाँ चाहिँ हजुरसँग आइपुग्नु भयो झगडा।
हजुर, मैले सासु आमा मारेर आएको भनेर उता झम्टिन गयो क्या हामीपट्टि।
ए भनेपछि हजुरलाई भन्नुभयो उहाँले?
अनि त्यहाँबाट हामीले त माऱ्यो भनेर त थाहा छैन होइन, मऱ्यो भनेर त थाहा छैन, त्यत्तिकै के अरे झगडा मात्र गरेर गयो होला भनेर यता आएको त अब त्यस्तै अवस्था रहेछ कि, त्यस्तै अवस्था देख्यो।
ओके, यो घटना घटिसकेपछि यहाँ पुलिस प्रशासन चाहिँ कति टाइम आइपुग्नु भएको थियो?
आइपुग्यो, 9-10 बजीतिर आइपुग्यो। अहिले बाटोको कारण अलि ढिला भयो, बाटो अहिले बाटोको कारणले गर्दा अलि ढिला आयो।
10 बजीतिर आइपुग्यो। अब वर्षाको कारणले बाटो चाहिँ अलि नराम्रो छ होइन, राम्रो छैन, त्यही भएर चाहिँ अलि प्रशासनहरू चाहिँ अलि ढिला भयो।
माथि कुरा गर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भनेदेखि बुहारी चाहिँ धेरै पटक पटक चाहिँ म बिरामी छु अथवा हस्पिटल जान्छु भनेर गइरहनुहुन्थ्यो अरे होइन?
2-3 को जानुहुन्थ्यो। हामीले त अब के को लागि जान्थ्यो, हामीलाई नभनेपछि थाहा नहुने, 2-3 दिनको एकचोटि, 4 दिनको एकचोटि जान्थ्यो। अहिले चाहिँ कोठामा गएको थाहा भएन। अस्ति न त एक दुई अब ऊ आएकोदेखि बिरामी भन्ने, हो कि अब के भनेर जान्थ्यो, जहिले पनि बनेको जान्थ्यो। हामीले चाहिँ के को लागि गएको हो हामीले चाहिँ थाहा हुँदैन थियो। हामीलाई भन्दैन अब यसको लागि गएको भनेर होइन, हामी बोल्दैन, हामीसँग बोल्दैन, केही यस्तो उस्तो कुरा केही गर्दैन। अब उनीहरूको खुसीले बुढाबुढी नै हिँड्थ्यो क्या, त्यो एउटा बच्चा बोक्दा लुफ्रुक लुफ्रुक जहिले पनि हिँडिरहन्थ्यो।
केही कुरा सेयर गर्दैन कि
भन्नाले यसो हेर्दाखेरि चाहिँ उहाँ कुनै मानसिक रोगी अथवा केही रोग लागेको त्यस्तो देखिनुहुन्थ्यो कि देखिनुहुन्थेन?
उसको रोग त हामीले यसो हेर्दाखेरि त पहिल्यै त्यो यहाँ बिहे नगर्दादेखि नै ऊ रोगी नै हो। पहिला माइतीबाट आउँदाखेरि यही दिदी चाहिँको घरमा बसेर नि कति उपचार गर्यो, झाँक्री कहाँ हस्पिटल कति धायो। त्यो दाइ यहाँको दाइ विदेशमा हुनुहुन्थ्यो, त्यो पछि यहाँ उपचार गर्दा गर्दा त्यो दाइ विदेशबाट आयो, पछाडि मात्रै उहाँको बिहे भएको हो।
जुन नहुने घटना घटिहाल्यो होइन, अब के छ हजुरको भनाइ, उहाँलाई चाहिँ कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ हजुरले?
उसलाई त सधैँ त जन्मकायद नै हो मेरो लागि त। यो गाउँ त म टेक्नै दिँदैन भनेको मैले त मेरै अधिकारले हो। अब यस्तो मान्छेले त अब यस्तो नबोल्ने मान्छेले अर्को नि मार्नु सक्छ नि। अब बुढाबुढी नै मिलेपछि अरू मान्छेले मार्नु सक्दैन, यसलाई त जन्मकायद नै हो मेरो लागि त, जन्मकायद नै ठोकेर सक्छ नि यसले त।
छिमेकीहरू पनि मार्न सक्छ कि यस्तो मान्छेहरूले त।
जन्मकायद नै राख्ने भनेको मैले त हिजो त जन्मकायद राख्ने हो। यो रन्डीले त फर्केर 18-20 वर्ष फर्केर चाहिँ यो गाउँमा टेक्नै नदिने हो मेरो लागि त भनेको मैले।
ओके, पक्कै पनि उहाँले चाहिँ एउटा आमा सम्मान सासूसँग चाहिँ यस्तो घटना घटाउनु भएको छैन, पक्कै पनि एकदम नराम्रो हो, किनभने सासू भनेको त्यो एउटा आमा पनि हो।
हजुर
उहाँले चाहिँ आमाको माया पाइरहनु भएको थियो होला र जसरी उहाँले चाहिँ जानेर अथवा नजानेर घटना घटाइसकेपछि पक्कै पनि उहाँले चाहिँ सजाय चाहिँ पाउनुपर्छ होइन।
अनि
हाम्रो कानुनले पनि छानबिन गरेर चाहिँ उहाँलाई सजाय दिन्छ भन्ने चाहिँ आशा छ होइन।
हजुर
अब चाहिँ हजुर सबैजनालाई चाहिँ thank you so much होइन, आफ्नो टाइम दिनुभयो, हजुरले आफ्नो भनाइराख्नुभयो।
हजुर।